डिल्ली प्रसाद काफ्ले, समय 3 मिनेट। यसपछि मान्य श्री रेखा शर्मा।
सम्माननीय सभामुख महोदय, हामी राप्ति स्वास्थ्य विज्ञान प्रतिष्ठानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सैद्धान्तिक छलफल गर्दैछौँ र हाम्रो देशमा थुप्रै विज्ञान प्रतिष्ठानहरू स्थापना भएका छन्। स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू स्थापना भए पश्चात पनि स्वास्थ्य जनताको बाँच्न पाउने अधिकारमाथि व्यापारीहरूको राज भएको छ। स्वास्थ्य सेवा जस्तो कुरा व्यापारीकरण भएर जनताले बाँच्नको लागि पैसा तिरेर आयु किन्नुपर्ने अवस्था आएको छ। यो अवस्थालाई यो विधेयकमा पनि निरन्तरता दिएको छ। डाक्टर पढ्न हरेक नागरिकलाई त्यसको व्यक्तित्व विकास गरेर समाजमा एउटा सेवामूलक मान्छे बनाउनको लागि उसलाई राज्यले निःशुल्क शिक्षा दिनुपर्छ। तर प्रतिष्ठानहरू, प्राइभेट कलेजहरू सबैले 50-60 लाख रुपियाँ लिएर स्वास्थ्य डाक्टर पढाउने व्यवस्था गरिएको छ। यहाँभन्दा विदेशमा सस्तो छ। नेपाली युवाहरू विदेशमा पढ्न जान बाध्य बनाइएको छ र पढेर आइसकेपछि पनि त्यहाँ पढेको डाक्टर दुर्गममा जाँदैन। दुर्गममा पनि स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ उदाहरणको लागि। त्यहाँ राम्रो डाक्टरहरू जाँदैन, किनभने उनीहरूले 60 लाखभन्दा बढी पैसा खर्च गरेर पढेको कारणले ऊ त्यहाँ जाँदैन। त्यसकारण यी प्रतिष्ठानहरूमा निःशुल्क स्वास्थ्य सेवा दिने व्यवस्था गरिनुपर्छ, निःशुल्क शिक्षा उपलब्ध गराउने व्यवस्था गरिनुपर्छ र प्रतिष्ठान र अरू सरकारी अस्पतालहरूमा सेवा सुविधामा पनि फरक छ। सरकारी अस्पतालहरूमा र प्रतिष्ठानहरूमा सेवा सुविधा हामीले फरक बनायौँ भने सरकारी अस्पतालमा कसले जागिर खान जान्छ? यसकारण हाम्रो देशले यो कर्मिक रूपमा आफू फस्दैछ, सरकार देशलाई फसाउँदैछ र निश्चित व्यापारीहरूलाई सरकारले फाइदा बनाउने खालको जुन व्यवस्था गरिएको छ, यो व्यवस्था विधेयकमा निःशुल्क स्वास्थ्य र निःशुल्क शिक्षाको व्यवस्था हुनैपर्छ। अनि मात्रै प्रतिष्ठानहरूको विधेयक आएकोमा जनताले केही पाउनेछन्। हामीले जनताको लागि कानुन बनाउने, तर जनता नै कानुनबाट ठगिने व्यवस्था हुन्छ भने, सरकारले ठुलो ठुलो हेरेर व्यापारीले पैसा कमाएको देख्छ भने त्यसलाई केही गर्न सक्ने व्यवस्था बनाउँदैन भने सरकार भएसरह हुँदैन। उदाहरणको लागि हामी एकपटक लाहान बजारमा घुम्न गयौँ। लाहानको सरकारी अस्पताललाई हामीले हेऱ्यौँ, त्यसकै अगाडि अर्को निजी अस्पताल पनि खोलेको थियो। हामीले निजीलाई पनि हेऱ्यौँ। निजीको व्यवस्थापन र हामीले सरकारीको व्यवस्थापन हेर्दाखेरि सरकारी व्यवस्थापनमा झिँगा बन्केको छ, फोहोर छ, डाक्टर छैन, बिरामीहरूले दुःख पाएको छ, गरिब बिरामीहरू मात्रै त्यहाँ छ। त्यही नजिक भएको निजी अस्पतालमा हुने खानेहरू छन्, सफा छ। त्यसैले सरकारले सरकारी व्यवस्था लथालिङ्ग गर्नुको अवस्था कारण के हो भने जनताबाट सरकार दिन प्रतिदिन अलगिँदैछ, जनताको सेवा सरकारले दिन सकेको छैन। त्यसैले नेपालको संविधानमा उल्लेखित भएको स्वास्थ्यमा पहुँच बन्ने व्यवस्थालाई विस्तृत गरेर हामीले नेपाली जनताको स्वास्थ्य शिक्षा निःशुल्क गर्ने व्यवस्था हरेक प्रतिष्ठान, अस्पताल र स्वास्थ्य केन्द्रहरूमा गरिनुपर्छ र स्वास्थ्य शिक्षा दिने निजी कलेजहरूलाई बन्द गरेर सरकारले निःशुल्क डाक्टरहरू पढाउनुपर्छ र निजी अस्पतालहरूलाई सरकारी अस्पताल मातहतमा ल्याएर निजी र सरकारी अस्पतालको सेवा सुविधालाई एउटै बनाउने व्यवस्था गर्न विधेयकमा राख्नुपर्ने भन्दै बिदा हुन्छ। धन्यवाद।